मेरो बिहेमा चाहिँ पहिला सबैभन्दा पहिला म नवराजीलाई निम्तो गर्छु होइन। उहाँले मलाई निम्तो गर्नु भएन नि त। चित्त दुखेको नि होइन बिचरा, को हो र चित्त दुख्नलाई होइन। मैले अब त्यस्तो होइन, त्यो साथी हो एउटा होइन, एउटा जस्ट मैले त गीतमा मात्रै भन्ने आएपछि भेटेर भन्न सकिन्न, भेट पनि हुन्न हाम्रो। नवराजीको र मेरो त राम्रो चिनजान पनि थिएन होइन। उहाँको परिवारमा को को हुनुहुन्छ, मेरो परिवारमा को को हुनुहुन्छ, हामी त्यस्तो बसेर कुराकानी गर्ने, यस्तो कहिलेकाहीँ भेटेको बेला टिकटक बनाउँथ्यौँ, यस्तै सुटिङमा दिउँसो सुटिङमा यस्तै टिकटक बनाउँथ्यौँ, यति हो। थाइल्यान्डको भिजा लगाएको छ, जाम कि नजाम हेरौँ सोचिरहेको छु।
त्यो चाहिँ किन?
मनलाई जाने हो, मन नलाई जान्न होला म। नवराजीलाई एउटा गिफ्ट दिएको थियो, एप्पल बेड दिएको थियो।
बेड
त्यही बेडमा त्यही बेडको बारेमा हाम्रो घम्साघम्सी चलेको थियो।
तपाईँ
अब त गाली गर्ने बाटो पनि छैन होला। नवराजीले बिहा गर्नुभयो, दाम्पत्य जीवनको शुभकामना छ अझै पनि। खासमा त मलाई हामीलाई दर्शकले बनाइदिएको जोडी नै हो होइन। हामी बाहिर जस्तो सुकै भए पनि होइन, रक्सीवाली त अझै नै भन्छन्, तर दर्शकहरूलाई के भइसकेछ भनेदेखि रक्सीको मात्रै गीत गाउँदिनँ यसले, अरू पनि गीत गाउँछ भन्ने भइसकेको छ। दर्शकले सोच्न चाहनुहुन्छ हाम्रो भित्र केही पनि छैन होइन। उहाँहरूले बनाइदिएको जोडी हो भनेदेखि उहाँहरूले भन्न चाहनुहुन्छ केही छैन। फेरि पनि फर्केर आउँछु भन्ने त मलाई आशा नै छ मेरो बिहामा, म फर्केर आउँछु। तर
होइन, पहिला नि हो अहिले नि हो, तर अगाडि चाहिँ अलिकति रक्सीवाली थपिनु भएको छ।
होइन, रक्सीवाली त अझै नै भन्छन्, तर दर्शकहरूलाई के भइसकेछ भनेदेखि रक्सीको मात्रै गीत गाउँदिनँ यसले, अरू पनि गीत गाउँछ भन्ने भइसकेको छ। त्यसैले अरू पनि गीत गाएको छु। पछिल्लो समयमा यी नेपालमा धेरै राम्रो भएको छ। प्रकाश पराजुलीसँग गएको थिएँ अनि हाम्रो नवराजीसँग गएको थिएँ मैले, धेरै राम्रो भएको छ, धेरै माया गरिदिनु भएको छ। यो टिकटक पनि मेरो एकदम राम्रो भएको छ। यसरी म फेरि दोस्रो पटक फर्केर आउँछु भन्ने मलाई लागेको थिएन, फर्केर आएँ। त्यसको लागि दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यस पछाडि अब फेरि पनि फर्केर आउँछु भन्ने त मलाई आशा नै छ मेरो बिहामा, म फर्केर आउँछु। अब ब्याग हुन चाहन्न म।
जस्तो तपाईँले गाली पनि पाउनु भएको छ, ताली पनि पाउनु भएको छ, भनौँ न दोहोरी हेरेर दर्शकहरूले भालेले बिहे गर्नु भए लगत्तै हजुरले गाली पनि खानुभयो, साँच्चीकै धोका दियो भालेले भन्ने कुराहरू पनि आएको थियो। सँगै बिहे गर्ने बित्तिकै श्रीमतीलाई राखेर पनि दोहोरी आयो, एक्सका कुराहरू पनि आयो, सबै कुराहरू पनि आयो भन्दै गर्दाखेरि चाहिँ दर्शकहरूले चाहिँ रियल होला भन्ने पनि सोच्नु भएको छ, के भन्नुहुन्छ?
खासमा त मलाई हामीलाई दर्शकले बनाइदिएको जोडी नै हो होइन। हामी बाहिर जस्तो सुकै भए पनि हामीभित्र खासमा नवराजीको र मेरो त राम्रो चिनजान पनि थिएन होइन। उहाँको परिवारमा को को हुनुहुन्छ, मेरो परिवारमा को को हुनुहुन्छ, हामी त्यस्तो बसेर कुराकानी गर्ने, यस्तो कहिलेकाहीँ भेटेको बेला टिकटक बनाउँथ्यौँ, यस्तै सुटिङमा दिउँसो सुटिङमा यस्तै टिकटक बनाउँथ्यौँ, यति हो। तर हाम्रो भित्र केही पनि थिएन। बाहिर दर्शकहरूले चाहिँ हामीलाई जोडी, दर्शकहरूले बनाइदिएको जोडी हो, दर्शकले सोच्न चाहनुहुन्छ हाम्रो भित्र केही पनि छैन होइन। उहाँहरूले बनाइदिएको जोडी हो भनेदेखि उहाँहरूले भन्न चाहनुहुन्छ केही छैन।
भालेले बिहे गरे लगत्तै सुस्मिताको बिहे चाहिँ कहिले भन्ने प्रश्न पनि उठ्छ होला यहाँ सम्भवतः होइन, के सोच्नु भएको छ?
मेरो बिहेमा चाहिँ पहिला सबैभन्दा पहिला म नवराजीलाई निम्तो गर्छु होइन। उहाँले मलाई निम्तो गर्नु भएन नि त, त्यही भएर म सबभन्दा पहिला
भनेको बिहेमा नबोलाउँदा हजुरलाई चित्त दुख्यो कि गुनासो केही छ?
होइन। त्यस्तो चित्त दुखेको नि होइन बिचरा, को हो र चित्त दुख्नलाई होइन। मैले अब त्यस्तो होइन, त्यो साथी हो एउटा होइन, एउटा जस्ट मैले त गीतमा मात्रै भन्ने आएपछि भेटेर भन्न सकिन्न, भेट पनि हुन्न हाम्रो। त्यही गीतमा क्वेसन गर्ने किन निम्तो गरेन भन्ने त्यति हो। त्यही पनि पछिल्लो समयमा धेरै के अरे अस्ति बिहेको यी नेपालले के अरे उसलाई नवराजीलाई एउटा गिफ्ट दिएको थियो, एप्पल बेड दिएको थियो।
बेड
त्यही बेडमा त्यही बेडको बारेमा हाम्रो घम्साघम्सी चलेको थियो।
तपाईँ
एकदमै दर्शकहरूले मन पराइदिनु भएको छ अनि धेरै दोहोरीहरू एकदम मन पराइदिनु भएको छ।
अझै मन पराइदिनु होला होइन, अझै धेरै मन पराइदिनु होला, कलाकारको चाहिँ अब हौसला बढाइदिनु होला।
प्रकाश अझै धेरै मन पराइदिनु होला होइन। एकदमै राम्रो राम्रो कमेन्ट आइरहेको छ। नवराजीको बिहाको बेलामा मैले नराम्रो कमेन्ट खाएँ पनि, मैले त खाएन खासै, नवराजीले खानुभयो होइन।
खानुभएको थियो।
मेरो टिकटक आइडीमा आएर नवराजीलाई भगभग्ती गाली गर्नुभएको थियो। अब त गाली गर्ने बाटो पनि छैन होला। नवराजीले बिहा गर्नुभयो, दाम्पत्य जीवनको शुभकामना छ अझै पनि राम्रो होस्।
यो दोहोरी गाउँदै गर्दाखेरि नि जस्तो साँच्चीकै भइरहेछ कि क्या हो जस्तो भाइब्स चाहिँ त्यति बेला हजुरलाई आएको थियो कि थिएन? दोहोरी गाउँदा कि भाले र तपाईँ जस्तो आक्रमण एकअर्कालाई होइन, पुरै तत्तर म एक्सले स्वास्नी ल्याएन छ आज त टाइपका शब्दहरू आउँदै गर्दाखेरि चाहिँ
होइन, थाइल्यान्डको भिजा लगाएको छ, जाम कि नजाम हेरौँ सोचिरहेको छु।
त्यो चाहिँ किन?
मनलाई जाने हो, मन नलाई जान्न होला म।
अब भिजा त आइसक्यो, 4-5 दिन।
कस्तो चाहिँ म अरू जानलाई होइन कस्तो गर्नुहुन्छ, एक्साइटेड हुनुहुन्छ, तर तपाईँमा चाहिँ त्यो देखिनँ नि त।
मलाई खासै त्यस्तो जाम जस्तो त भएन।
उहाँ त पहिला जापान पनि गएर आउनुभएको के अरे, अब थाइल्यान्डको, त्यस पछाडि फेरि उता युकेतिरको पनि प्रोसेसिङमा हुनुहुन्छ।
हो त हुनुहुन्छ। ए ल, शुभकामना छ हजुरलाई।
अब गसी शुभकामना है। अहिले चाहिँ
कुरा चाहिँ भइरहेको छ तर भिसा चाहिँ
भिजाको एप्लाई हुँदैछ
तपाईँलाई चाहिँ सबै कुरा कसरी थाहा हो?
त्यस्तै छ अब।
होइन। अब
होइन, अलिअलि हो हल्ला चलिरहन्छ, त्यही भएर मेरो
उहाँलाई भन्दा नि अब युकेको मेरो पनि हुँदैछ, त्यही भएर
ए के हो?
युके जाँदैछु।
ए हो,
लागिहाल्यो भने अब गइहाल्यो भने होइन, त्यति बेला तपाईँहरूलाई अब एयरपोर्टमा बोलाएर फेरि हामी इन्टरभ्यू दिनेछौँ।
ए ठिक छ ठिक छ। भनेको युके जाने तयारी हुँदैछ।
त्यस्तो बाहिर।
यहाँहरूको जम्बो टोली सम्पूर्ण कलाकारहरूले हिमालयन वृद्धाश्रमलाई चाहिँ एकदमै ठुलो सहयोग पनि गर्नुभयो र यो दर्शकहरूलाई जानकारी त पक्कै गराउनै पर्छ। सम्पूर्ण कलाकारहरूसँगै बिजनेसम्यानहरू पनि जोडिनु भएको रहेछ होइन। थोरै के कति अब भनौँ होइन, यो सहयोगी भावना कसरी जाग्यो भनौँ न।
यो चाहिँ विशेष हामीले देउसी भैलो कार्यक्रम खेलिरहँदा हाम्रो अर्जुन सदाशङ्कर सरले चाहिँ हामीलाई के सम्झाउनु भयो भने, हामीले पहिलो वर्ष देउसी भैलो खेलियो, तर त्यति बेला चाहिँ हामीले त्यो पैसाहरू सबै कलाकारहरूलाई नै बाँडफाँड गरियो। अनि यस वर्षको यो देउसी भैलो कार्यक्रममा चाहिँ हामीले के सोच्यौँ भने, अब वर्षैपछि हामीले देउसी भैलो खेलेर यसरी रकमहरू हिनामिना गर्नु अलि राम्रो भएन, उचित भएन। यो चाहिँ वृद्धाश्रममा हामीले वृद्धाश्रममा दिनुपर्ने भयो होला, यो वृद्धाश्रममा दिने भन्ने सरसल्लाह अनुसार हामीले चाहिँ हिमालयन वृद्धाश्रममा आएर उहाँहरूको स्वीकृति अनुसार ल ठिकै छ, हामी तपाईँहरूको वृद्धाश्रमको नाम लिएर देउसी भैलो खेलेर हामी तपाईँहरूलाई सकेको सहयोग गर्छौँ। त्यहाँबाट उठेको रकमको अब कति पर्सेन्ट हुन्छ अब होइन, अब कलाकारले खान पऱ्यो, त्यहाँ म्युजिक सिस्टमको दिन पऱ्यो, गाडीको दिन पऱ्यो, अनि त्यस पछाडि तपाईँको हामीले दुईजना लेबर राखेको थियौँ, त्यो साउन्ड सिस्टम बोक्ने, लाने, ल्याउने। अनि त्यस पछाडि अब भनौँ न हामीलाई धेरै खर्च थियो त्यसमा, त्यो खर्चहरू कटाएर बचेको केही रकम हामीले जस्तो आज 75,195 रुपियाँ बराबरको हामीले रासन पानी हिमालयन वृद्धाश्रममा हामीले हस्तान्तरण गरेका छौँ। यहाँ पनि हामीलाई यति धेरै सहयोग गर्नुहुने मैले सम्झिनै पर्ने चाहिँ हाम्रो शङ्कर श्रेष्ठ दाजु हुनुहुन्छ। यसै गरेर हाम्रो अर्जुन दाई त छँदैछ, नवराज दाई छँदै हुनुहुन्छ, यसै गरेर धेरैजना हुनुहुन्छ। उता गुर्जोधारामा मेरो आफ्नै दाई हुनुहुन्छ फुलबहादुर तामाङ, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ। उहाँलाई मैले आज यो कार्यक्रममा बोलाएको थिएँ, उहाँ भ्याउनु भएन, उहाँ आउनु भएन। यहीँ यो मिडिया मार्फत नै उहाँलाई धेरै धेरै सम्झेको छ, हामीले धेरै सम्झ्यौँ। दाइलाई पनि धेरै धेरै सम्मान छ यो सहयोग गर्नुहुने दाइहरूलाई। अनि हामीसँगै एउटा टिम भएर टिमवर्कमा काम गर्नुहुने सम्पूर्ण कलाकारहरू सम्झिनै पर्ने देवियाले, मन्जु गुरुङ, यामु शर्मा, हाम्रो तिलक सर, यसै गरेर विमला सुनार, सुस्मिता छेत्री, अनि दीक्षा सुनार, सुनिल बिसी, सन्जु, सरगम, सम्पूर्ण सबैजनालाई हामी धेरै सम्झेका छौँ। देवी आले बहिनी युकेमा पुगिसक्नु भएको छ, भए पनि उहाँलाई यहीँबाट पनि हामीले धेरै सम्झिराखेका छौँ।
अब यहाँहरू सबैजनाले बोल्ने कुरा त एउटा नै एउटै हुन्छ, एउटै कुराहरू नै आइरहेको छ, सबैजना कलाकार हुनुहुन्छ।